नमस्ते everyone, you're watching Yoho Connection only on Yoho TV HD र Yoho Connection लिएर आज पनि Arun Raj and this is me Yashoda, हामी दुवैजना आइसकेका छौँ तपाईँ सम्पूर्णसँग कनेक्ट हुनको लागि।
अँ।
सो Yoho Connection चाहिँ it's like तपाईँलाई कनेक्ट गर्ने अनि त्यसपछि म्युजिक भिडियोहरू प्ले गर्ने अनि रमाइलो कुराकानीसँगै अगाडि बढ्ने कार्यक्रम हो र एभ्री डे बढी पनि रहेको छ र तपाईँ सम्पूर्णलाई जति सक्दो हामी कनेक्ट गर्न पनि ट्राई गर्छौँ कि कसो अरुण?
डेफिनेटली, डेफिनेटली। अनि यशोदा, आज एकदमै हुन्छ नि, आज तिमी कस्तो फ्रेस देखेको छौ, होइन?
Oh really? Thank you.
अनि तिम्रो फ्रेसनेस हुन्छ नि देखेर म आफै पनि यो कनेक्सनमा एकदम फ्रेस फिल गरिरहेको छु। हुन त अब यशोदासँग हुन्छ नि प्रोग्राम चलाउन जतिको मजा कसैसँग नि आउँदैन, अनि तपाईँहरूसँग जतिको कनेक्ट हुन्छ नि, कनेक्ट भएर जति मजा आउँछ त्यति पनि अरू कसैसँग कनेक्ट हुँदा आउँदैन। अरू तपाईँलाई थाहा छ, कनेक्ट हुनलाई डायल गर्नुपर्ने हुनेछ 4487641 नम्बर स्क्रिन एकछिनमा स्क्रोल हुनेवाला छ। र केही गरी तपाईँ अनलाइन चाहिँ हुनुहुन्छ तर टिभीको सामु हुनुहुन्न भने you can also watch us live in our Facebook page Yoho TV HD.
Yes, so तपाईँले फेसबुक पेजमा पनि मजाले हेर्न सक्नुहुन्छ। If you want to leave some comment, comment पनि छोड्न सक्नुहुन्छ। यो भएन त्यो भएन होइन, सबै कुरा पोजिटिभ मात्रै हुनुपर्छ भन्ने छैन। कति कुराहरू तपाईँले नेगेटिभ गर्दाखेरि मेबी हामीले त्यसमा पोजिटिभ चेन्ज पनि ल्याउन सक्छौँ होइन। सो
डेफिनेटली नेगेटिभ कुराहरूलाई नेगेटिभ तरिकामा हेरिदियो भने चाहिँ पोजिटिभ चेन्ज आउँछ होला।
नेगेटिभ कुराहरूलाई नेगेटिभ तरिकामा
नेगेटिभ पक्षबाट हेरिदियो भने त माइनस इन्टु माइनस प्लस भन्छ नि।
या त्यो पनि हो, सही हो। उहाँ फेरि पुरा म्याथमेटिकल वेबाट जान थाल्नु भएछ, जानुभएको रहेछ। म एकछिन सोचे सोचे भएँ होइन। राइट, सो या तपाईँ मजाले फेसबुकतिर पनि लाइभ हेर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। के छ र मरिलानु हेर्नुहोस्, अब जिन्दगीमा सबैजना आफ्नो हुन्छन् भन्ने छैन, कहिलेकाहीँ आफ्नो पनि पराई हुन्छन्।
आज मलाई किन किन तिमीसँग एकदमै रमाइलो कुरा हुन्छ जस्तो लागिरहेछ साँच्चीकै।
कसलाई किन?
आज there is this different vibe क्या।
Oh really? I'm giving that vibes to you. Wow, great.
हुन्छ नि, आज अलिकति एपिसोड इन्ट्रेस्टिङ हुनेवाला छ जस्तो लागिरहेछ कि।
Yeah, we have to make it interesting and त्यसको लागि चाहिँ तपाईँको कल आयो भने मोर इन्ट्रेस्टिङ हुनेवाला छ। सो अहिलेको लागि भने चाहिँ let's enjoy एउटा ओपनिङ सङ होइन अरुण, अनि त्यसपछि कति म होइन भन्छु है, अनि त्यसपछि yes we both will be right back तपाईँको कल लिएर।
Definitely.
अहिलेको लागि भने चाहिँ enjoy the opening song.
Welcome back guys, after that beautiful song हेर्दै हुनुहुन्छ यो कनेक्सन र तपाईँहरूसँग कनेक्सन बिल्डअप गर्नलाई यशोदा र म उपस्थित छौँ र कनेक्सनको कुरा गर्नु पाएको छैन। I think we have a caller online, उहाँसँग कनेक्ट हौँ। हेलो, नमस्ते।
हजुर नमस्ते है।
नमस्ते हजुर। बाफ्रे, आज त रजनजी हिजो हामीले थोरै कुरा गर्नु पायौँ भनेर यो फर्स्टमै आउनुभएछ त।
अघि नै होइन ट्राई गरेको अनि ठ्याक्कै लाग्यो कि होइन र सधैँ लाग्छ किन हुनु, कहिले काहीँ त यसो अगाडि नै पुगिदिउँ न भनेर नि।
अनि हो नि।
वाह, यस्तो राम्रो बोल्ने मान्छे अगाडि नआए त अनि को आउने होइन? ओके, सो हो नि, अब तपाईँ कलर एज अ कलर आउँदाखेरि हाम्रो मुडै फ्रेसन अप मतलब अन भइहाल्छ होइन, अनि अब आवाज सुन्ने बित्तिकै वा रजनीजी भन्ने भइहाल्छ हामीलाई।
हो र?
अनि अब फर्स्ट कलरको रूपमा आउँदाखेरि त ओभियसली हामीले तपाईँलाई एक्सेप्ट गर्नु परिहाल्यो नि होइन।
हजुर एकदमै।
अनि रजनीजी के छ तपाईँको खबर सुनाउनुहोस्।
हजुर खबर चाहिँ एकदम ठिक छ है, आराम कुशल मङ्गलै छु होइन। अनि म लगायत यता मण्डन देवपुर पनि एकदम ठिक छ होइन। एकदम एकदम ठुलो पानी पऱ्यो, अहिले एकदम घाम लागिरहेको छ, रमाइलो छ घमाइलो छ भन्नुपर्छ है। अनि हजुरहरूको के छ नि खबर?
हामीहरूको पनि एकदमै ठिक छ है, ठिक छ मेरो त, तिम्रो ठिक छ?
मलाई त अहिले त यस्तो भयावहको अवस्था छ रोशनी चाहिँ, खासै भन्दाखेरि त होइन, बाँच्नु नै ठुलो कुरा जस्तो लागिरहेको थियो होइन।
हजुर भन्नु न।
तर पछि फेरि मान्छे अब हुन्छ नि ओके ओके जस्तो भयो क्या। अब अहिले चाहिँ म आफूले पर्सनली भन्नुपर्ने हो भने चाहिँ अलिकति चेन्ज आएको छ कोरोनाप्रति चाहिँ मलाई चाहिँ। किनकि के कुरा छ भन्दाखेरि आज म आफैले एउटा डिफ्रेन्स के भेटेँ भन्दाखेरि पहिला म उताबाट यहाँ अफिस आउने बेला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि रजनीजी, एकदम खाली खाली रोड हुन्थ्यो, एकैछिनमा आइन्थ्यो क्या होइन।
अँ भन न। सो आज चाहिँ तिम्रो खाली हो, जाममा पऱ्यो तिमी आज?
अनि आज चाहिँ पुरै जामै जाम थियो क्या हुन्छ।
ओ
आज म जाममा पनि परेँ। अनि त्यो कुराले चाहिँ मलाई के खुसी लाग्यो भन्दाखेरि मान्छेहरू नेपालीहरूले तपाईँको यो कुरालाई कोरोनालाई सिरियसली लिइसके होइन।
हजुर
तर खुसी चाहिँ किन लाग्यो भन्दाखेरि तपाईँको सोसल डिस्टेन्स मेन्टेन गरेर सेफ्टी मेजरहरू अप्नाएर अलिकति खुल्यो क्या। यो खुलिसकेपछि चाहिँ यो कोरोनाले छुट्टै इफेक्ट पारेको थियो यो सुद्धा, अनि कोरोनाको कारणको लकडाउनले गरेर छुट्टै अर्को फेरि डिफ्रेन्ट इफेक्ट पारेको थियो नि त। अनि यो भएर चाहिँ जुन चाहिँ अर्को चाहिँ इफेक्ट थियो त्यो चाहिँ अब कम हुन्छ भन्ने जस्तो मलाई फिल भयो क्या। अनि त्यो भएर राम्रो लागिरहेछ।
रजनीजी त अब गाउँमा हुनुहुन्छ, मेबी त्यहाँ त त्यस्तो इफेक्ट परेको छैन होइन रजनीजी? तर
हजुर यता त अब त्यस्तो छैन होइन। अनि त्यही हो, जे होस् खुलेको भन्ने कुराहरू पनि सुनिरहेको छ। अब सहरको दाईहरू त अब यता गाउँमै आएर बस्नु भएको छ नि त, अनि एक दुईजना चाहिँ अब खुल्यो अरे भनेर गाडी चलाउनुको लागि जानुभएको छ।
हजुर हजुर
अनि आज उता भिनाजु दिदी पनि आउँदै हुनुहुन्छ होइन, हाम्रो एकदमै बिरामी हुनुभएछ भिनाजु, अनि यसो उपचारको लागि गाउँमा आउने भन्ने आउँदै हुनुहुन्थ्यो।
हजुर।
खोइ गाडी कतिको चलिरहेको छ, कतिको टाइट गइरहेछ, अब आउन पाइन्छ कि पाइँदैन भनेर एकदम चिन्तामा हुनुहुन्थ्यो। खोइ अब बिरामी हुनुहुन्छ, अब यसो आउन दिनुभएको भए चाहिँ अब राम्रो हुन्थ्यो होइन। तर कोही कोहीले त भन्दै हुनुहुन्छ कडा पनि भइरहेछ अरे अझ भनेको पनि सुनिन्छ, कोही कोहीले भन्नुहुन्छ खुकुलो भएको छ भन्नुहुन्छ।
बिरामीलाई त
खै के हो के हो, हामी त गाउँमा छौँ, सहरको कुरा अब अरूले भन्छन् मान्छे नै पछिको कुरा हुन्छ, कसको चाहिँ कुरा सुन्नु र नि हामी त।
अह
है, अब मान्छे नै पछिको कुरा सुन्ने भन्दा पनि आधिकारिक के हो त्यो सुन्ने हो हामीले, होइन रजनीजी?
अह
हजुर
अब हामी यस्तो मोडर्न वर्ल्डमा, टेक्नोलोजीको वर्ल्डमा, अनि हामीसँग न्युजको एक्सेस नहुने कुरै हुँदैन, हामीलाई सबै थाहा हुन्छ, आधिकारिक न्युज सुन्ने भइगयो होइन। अब खुकुलो इन the sense जथाभावी जथाभावी नहिँड्ने होइन।
हजुर
अब
अह
हजुर
कस्तो भने अहिले अझै पनि कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दो छ, अनि हामी सबैजनाले सेफ्टी मेजर अपनाउनु एकदमै जरुरी छ होइन। काम बिना अर्को कुरा चाहिँ मलाई दुःख लागेको कुरा, रजनीजीलाई त यो कुरा थाहा छैन होइन, तर मलाई सेयर गर्न मन लाग्यो कि यसैमा एड गर्न मन लाग्यो अरुण होइन, मेबी तिमीले बाटोमा देखेको छौ होला होइन, यति धेरै स्कुटर बाइकहरूलाई रोकेर राखेको हुन्छ बिच बिच चेक पोइन्टमा।
हजुर हजुर भन्नु हजुर
अब त्यो त सुरक्षाकर्मीको काम हो, रोक्नुपर्छ, जससँग प्रुफ हुँदैन उसलाई होइन, मेबी।
अह
हजुर
तर जो निस्किनुहुन्छ कामको लागि, तपाईँ सम्पूर्णलाई चाहिँ मलाई सजेस्ट गर्न मन लाग्यो, प्लिज मनदेखि नै म त्यो ठाउँमा उभिनु पर्यो या मेरो ठाउँमा त्यसरी भेहिकल पक्रियो भने मलाई चाहिँ एकदमै गाह्रो हुनेवाला छ। र तपाईँसँग जुन कामको लागि तपाईँ जाँदै हुनुहुन्छ त्यो कामको लागि जानको लागि तपाईँ कम्प्लिट प्रुफ देखाउन सक्नुहुन्न भने त्यसरी दुःख पाउन नजानुहोस्। एक नम्बरमा तपाईँको होइन, तपाईँको एक नम्बरमा काम पनि बन्दैन, अर्को नम्बरमा तपाईँको काम नबने सँगसँगै तपाईँले अर्को दुःख पाउनुहुन्छ, त्यो सँगसँगै त्यहाँ भिड पनि हुन्छ त्यो ठाउँमा, अनि त्यहाँ अर्को माहौल क्रिएट हुन्छ।
अह।
त्यही भएर तपाईँ सम्पूर्ण जो पनि हेर्दै हुनुहुन्छ, रजनीजी सुन्दै हुनुहुन्छ, अनि जो पनि हेर्दै हुनुहुन्छ, प्लिज तपाईँ कहीँ जाँदै हुनुहुन्छ बाहिर, हुन त काम विशेषले जानुपर्ने छ अहिलेको स्थिति होइन, अब जसरी पनि निस्किनै पर्ने छ, तैपनि जे होस् उभिन नपर्ने गरी जानुहोस्, मेरो चाहिँ एकदमै आग्रह साँच्ची
हजुर हजुर हजुर
मलाई रजनीजी तपाईँलाई कस्तो लाग्यो यो कुरा होइन?
भनेको।
हजुर
मलाई चाहिँ यो देख्या भन्दा नि भोग्या जस्तो कुरा लाग्यो।
म त होइन, मैले त भोग्नु परेको छैन, किनभने अब मसँग त मेबी मसँग त पास छ नि त, एउटा कम्प्लिट पास छ, तर मैले अरूलाई देख्छु कि आज त घाम लागेको थिएन त्यति होइन, आज त मैले त्यति धेरै
अह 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 अह
हजुर
मान्छेहरू पनि देखिनँ, हिजो एकदमै घाम लागेको थियो हेर्नुहोस् रजनीजी होइन, अनि मैले बाटोमा यति धेरै मान्छेहरू उभिएर बस्नु परेको, मतलब यति धेरै भेहिकलहरू, मतलब टु व्हिलर्स स्पेसली टु व्हिलर्सहरू चाहिँ पकडेर राखेको देखेको कि, अनि मलाई यस्तो माया लागेको थियो कि साँच्ची
हजुर
अह।
भनेको। अनि
होइन, एकदमै एकदमै सिरियस कुरा हो होइन। जति भ्युवर्सहरूले हेर्दै हुनुहुन्छ, तपाईँसँग केही गरी पास छैन भने नजानुहोस्, बेकारमा रोडमा पानी परिरहेछ भने भिज्नुहुन्छ, घाम लागिरहेछ भने तातिनुहुन्छ होइन।
हजुर
तर मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि यशोदाले भनेकै कुरामा रजनीजी मैले थपेँ होइन, म एउटा सिनारियो क्रिएट गर्नेवाला छु।
हजुर
यदि रजनीजी पास बिना निस्किनु भयो स्कुटर लिएर, अनि दोबाटोमा चेकिङ पर्यो होइन, यहाँ कतिचोटि चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँसँग पास नभए पनि यहाँ नजिक नजिकमा चाहिँ जान दिन्छ क्या।
हजुर हजुर
यो सामान्य जनजीवनलाई चाहिँ हुन्छ नि त्यो अब्सट्याकल नहोस् भनेर चाहिँ यहीँको यहीँ कहिलेकाहीँ हुन्छ नि खानेकुरा रासनहरू हुन्छ, कहिलेकाहीँ पानी हुन्छ नि त।
हजुर
अब मान्छेले तपाईँको पसल अलिकति टाढा छ, 1-2 किलोमिटर टाढा छ भने त अब स्कुटर लिएर जार, अब स्कुटरमा सजिलो हुन्छ नि त, जार लिएर जान्छ, त्यस्तोमा चाहिँ रोक्दैन होइन।
हजुर
तपाईँ भएको भए के भन्नुहुन्थ्यो? ल अब तपाईँसँग पास पनि छैन, कसरी ट्याकल गर्नुहुन्थ्यो?
कसरी कसरी ल रजनीजी सुनाउ त, तपाईँ एकदम एक्सपर्ट हुनुहुन्छ बोल्नमा है त।
अह
ल
हजुर के पास नभएको अवस्थामा अनि
अँ अँ तपाईँ निस्किनु भयो घुम्न, तपाईँ घुम्न निस्किनु भयो खास बोर भएर होइन, अनि
तपाईँ कहीँ जाँदै हुनुहुन्छ? घुम्न, ओ my God.
हजुर
चोकमा चेकिङमा पर्नुभयो, तपाईँसँग स्कुटर छ, लाइसेन्स छ, बिल बुक छ, तर पास चाहिँ छैन, अनि तपाईँलाई रोकियो, अब त्यहीँ रोकेर एकछिन राख्ने जस्तो कुरा भयो, तपाईँ के भनेर फकाउनुहुन्छ?
फकाउनु भन्दा पनि अब कुनै इम्पोर्टेन्ट कामले निक्लिनु भन्नुभएको छ अहिले त होइन। सो त्यही भएर अब एक्लै छु भने त जाने, अनि के कामको लागि गएको छु भने अब हुन्छ नि त चेकिङ त भइहाल्छ नि होइन र, कहाँ जाने के जाने भनेर सोध्नुहुन्छ होला।
अह
अनि त्यो अवस्थामा चाहिँ के भन्ने भने अब सकेसम्म आफूले बुझाउनु खोज्ने उहाँहरूलाई, अब यस्तो ठाउँमा जान लागेको, यस्तो समस्या पर्यो, अब लकडाउन भनेर घरको घरमा बस्दाखेरि पनि समस्या उत्पन्न हुँदो रहेछ, यसरी हिँडेको म अब भन्ने।
अह हजुर
अनि यदि उहाँहरूलाई चाहिँ अलिक भएन, पास पनि छैन, तपाईँले पास बनाउनु भएको भए अझ सजिलो हुन्थ्यो भनेर पनि क्वेसन उठाउनुहुन्थ्यो होला।
अह
अनि त्यो आधारमा पासहरू पनि बनाउन नपाइएन भन्ने यस्तो कुराहरू गर्ने। अनि म चाहिँ के भन्छु भने उहाँहरूको लागि अब घरमा मात्रै बसेर पनि हुँदैन नि त। अब यस्तो समस्या छ तपाईँहरूलाई यदि अब शङ्का लाग्छ भने ल म फलाना ठाउँमा जान लागेको, फलाना ठाउँले मलाई यसरी बोलाएको छ, यस्तो समस्याको समाधान हुन्छ त्यहाँ गएपछि, नभए तपाईँ उहाँहरूसँग एकचोटि गफ गर्नु त, कुरा गर्नु न भनेर उहाँहरूलाई गरी हुन्छ नि फोनमा बोल्न दिन्छु।
हजुर।
किनभने उहाँहरूलाई त अलिकति के प्रुफ त चाहिएला नि, अलिकति शङ्का नहोस् भनेर उहाँहरूलाई बोल्न दिन्छु। म चाहिँ के भन्ने छु भन्दा
भनेपछि रजनीजी पहिल्यै एउटा साथीको नम्बर सेट गरेर केही गरी मलाई चोकमा समात्यो भने हेर मसँग पास छैन, म तँलाई भनिदिन्छु यो कामको लागि हो भनेर, नम्बर आयो भने चाहिँ हो भन्दै भनेर मिलाएर सेटिङ मिलाएर निस्किनुहुन्छ।
ए त्यो चाहिँ होइन, पहिल्यै नभन्ने नि त। अब यदि म यसरी चेकिङमा पऱ्यो भने चाहिँ अब तपाईँले यसरी सम्हाल्नु है भन्ने, अनि अब उहाँहरूलाई अब बोलेपछि त अब यस्तो हो भनेर अब
अह अह
क्लेभर क्लेभर।
सबै कुराहरू भन्न लगायो नि त, किन झुटो कुरा बोलेर अब जानु त होइन र, बोलेपछि त सबै सत्य नै कुरा गरेर जाने नि त।
अह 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 मलाई चाहिँ
रजनीजीले यहाँ कुरा बिगार्नु भयो क्या। नम्बर वानमा अरुण राजले सोधेको क्वेसनलाई रजनीजीले भन्न सक्नुहुन्थ्यो होइन, म निस्किँदै निस्किन्न एक नम्बरमा, किनभने म चोकमा चेकिङमा पर्नेवाला छु र मलाई गाह्रो हुनेवाला छ भन्ने म पहिल्यै
हजुर भन्नु न।
अह
फिल गर्थेँ र म निस्किँदै निस्किन्न थिएँ र निस्किहालेँ भने पनि, निस्किनु परिहालेको भए पनि म यस्तो स्ट्रङ पोइन्ट आफूसँग लिएर निस्किन्थेँ कि म सुरक्षाकर्मीहरूलाई कन्भिन्स गर्न सक्थेँ भन्ने एउटा क्यापेसिटी चाहिँ रजनीजीसँग छ भने पनि निस्किनु भयो भने पनि होइन।
होइन, अभियसली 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 छ। मलाई खुसी चाहिँ के लाग्यो भन्दा I want to test you, किनकि तपाईँ एकदमै मिठो बोल्नुहुन्छ अनि तपाईँसँग लजिकल कुराहरू हुन्छ क्या रजनीजी, बुझ्नुहुन्छ? अनि यो कुरामा चाहिँ, यो सिनारीमा चाहिँ तपाईँले कतिको लजिक लाउनुहुन्छ भन्ने कुरा थियो होइन। किन भन्दाखेरि म फर्किने बेला अफिसबाट जब फर्किन्छु घरतिर धेरैवटा मान्छेहरू पास बिना पनि हिँडिरहेका हुन्छन् क्या। अनि म्याक्सिमम् मैले सुन्ने मान्छेहरूको चाहिँ एउटा एक्सक्युज चाहिँ के छ भन्दाखेरि औषधि लिन जानु आँटेको
हजुर
हुन्छ नि, म आफै बिरामी हो हस्पिटल जानु आँटेको, बुझ्नुहुन्छ नि, यहाँ यहीँ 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 यहीँसम्म हो होइन।
हजुर
होइन, अब काम छ भने त निस्किँदा भइगयो होइन, यो
अह
होइन, अब कुनै महत्त्वपूर्ण काममा नि निस्केको छ भने त किन ढाक्नु भनेर नि अब डाइरेक्ट
कुरामा हामी पछि कुरा गर्छौँ। या
अह
नै कुरा भनिदिने होइन।
काममा छ भने त
अब झुटो कुरा बोल्दाखेरि त होइन पछि अब हुन्छ नि, अब सत्य कुरा थाहा पाएर अब हामी अब यस्तो पक्राउ पऱ्यो भने त झन् अर्को समस्या उत्पन्न हुन्छ नि त। अब साँचो कुरा बोल्दाखेरि पनि त्यस्तो अब होइन जानै नपाउने अर्को समस्या भयो भने त अब के गर्नु र नि होइन, साँचो कुरा बोल्दाखेरि पनि उहाँहरूले पत्याउनु हुन्न भने त अब के गर्ने र
अह हो
सही हो रजनीजी, you very very expert on dealing with anybody होइन, जोसँग पनि तपाईँले मजाले डिल चाहिँ गर्न सक्नुहुन्छ, त्यो क्यापेसिटी चाहिँ तपाईँसँग छ रजनीजी है।
समस्या पनि।
र यसलाई कन्टिन्युटी पनि दिँदै गर्नु होला।
हजुर
र यस्तै भयो आज कुराकानी। अब आज छोटो मिठै कुराकानी गरौँ, अरूलाई पनि जोडौँ होइन।
अह
सो रजनीजी, अब केही भन्नु छ तपाईँलाई, स्पेसली तपाईँको मनबाट केही भन्नु छ भने मजाले भन्न सक्नुहुन्छ।
हजुर हजुर, त्यस्तै होइन, एकदम मन लागेको चाहिँ के छ भन्नु होइन, अब एकदमै तपाईँहरूसँग नि त अब एउटा गीत गाउँछु नि त थोरै, हुन्छ?
ओके, पाइयो पाइयो हजुर, it's all about fun.
हुन्छ हुन्छ, Yeah
हजुर, थोरै गाउँछु, त्यस्तो पनि छैन होइन। अब तपाईँले भन्नु भइहाल्यो, अब धेरै भएको छ नि त नगाएको पनि होइन। अब
अह
yes yes yes.
इन्जोयको लागि
अह
सुरु गर्छु है।
ओके।
3 2 1 सुरु गर्नुहोस्।
तिमी टोलाइरहँ भन्छ मेरो आँखा, के माया यही हो, तिमीलाई बोलाइरहँ भन्छ मेरो भाका, के माया यही हो, मन बुझाउँदा कसैले मान्दैन, हाल दिलको बताउन जान्दैन, सजाएर तिम्रो माया मुटुमा, सामु आउँदा ओठै केही बोल्दैन, भागी माने तिमी छौ कि, तिमी मेरै निम्ति हौ कि, परिस्थिति यसै बन्छ यति।
अह अह
हजुर यति नै है। अब आज यस्तो तयारी थिएन तर पनि यसो गाइदिउँ भनेर भोलि चाहिँ अब भोलिको
होइन होइन होइन,
यसो गाइदिनु भएकोमा thank you.
बसाइमा चाहिँ म थोरै एउटा गीत बनाएर लिएर आउँछु है तपाईँहरूको लागि।
हुन्छ, एकदमै हुन्छ नि मिठो तरिकामा गाइदिनु भयो, एकदमै राम्रो लाग्यो।
हजुर
किनभने त्यही माथि अझै हामी दुईटा जस्तो बेसुरेहरूलाई यति मिठो गाना सुन्न पाउँदा एकदमै रमाइलो लाग्यो है।
जे मलाई त साँच्चै होइन, म चाहिँ नम्बर 1 बेसुरे छु, उहाँ त झन् अब उहाँ त अलिक मभन्दा अलिक राम्रो बेसुरेमा पर्नुहुन्छ उहाँ होइन।
नम्बर अह
ओ
अनि रजनीजीले यसरी गाइदिनु
अह
हजुर
भएकोमा thank you रजनीजी। तपाईँलाई गीत अब तपाईँ ओपन के जे पनि गर्नु रेडी के, मतलब हुन्छ नि आफूले सक्ने चाहिँ तपाईँ नो नभन्ने रजनीजी होइन। सो यो बानी चाहिँ तपाईँ किप कन्टिन्यू होइन।
अह
अब maybe in future bright future त हामीले देखिराखेका छौँ, एभ्री डे भनी पनि राखेका छौँ। अब यो ब्राइट फ्युचरलाई सोच्दै रजनीजी, अब बस्ने गीत तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
हजुर हजुर, हजुर, सर्वप्रथम त होइन कार्यक्रम सञ्चालन गर्नुहुन्छ तपाईँहरू दुवैजनाको लागि भन्न चाहन्छु। अनि हाम्रो भित्र टेक्निसियन हुनुहुन्छ होइन सुमा दाई, उहाँको लागि पनि अब गीत डेडिकेसन गर्न चाहन्छु। अझ भन्नुपर्दा त यो कनेक्सन होल युनिटलाई नै के सबै होइन एकदम राम्रो राम्रो सब्जेक्टहरू लिएर आउनुहुन्छ, रमाइलो हुन्छ, कुराकानी हुन्छ, इन्जोय हुन्छ होइन।
धन्यवाद धन्यवाद।
अनि सो सबैजनालाई नै एकदम मिठो सम्झना अनि अब गीत डेडिकेसन गर्न चाहन्छु। अनि भोलिको बसाइमा चाहिँ के भन्छु भने छोटो कुराकानी गर्ने, अनि म एउटा भाकामा एउटा गीत बनाएर लिएर आउँछु है तपाईँहरूको लागि, अनि एकदम रमाइलो गरौँला भन्ने पनि आशा राख्छु।
हस् हुन्छ, हामी वेट गर्छौँ।
अनि त्यसै गरी हेर्दै हुनुहुन्छ होला फुलमाया सुजना दिदी धीरज तामाङ, उहाँहरूको लागि पनि अब गीत डेडिकेसन गर्न चाहन्छु। अनि हेर्दै हुनुहुन्छ भने एकदम मिठो सम्झना पनि है तपाईँहरूको लागि भन्न चाहन्छु। अनि उतापट्टि बसेर एकदम हेर्दै हुनुहुन्छ है मम्मी अनि अझै हुनुहुन्छ, अनि दिदी भाइ पनि हुनुहुन्छ, उहाँहरूको लागि पनि अब गीत डेडिकेसन गर्न चाहन्छु। अनि त्यसै गरी जति पनि साथीहरूले चाहिँ यो कनेक्सनलाई एकदम धेरै माया गर्नुहुन्छ, हेर्नुहुन्छ, सुन्नुहुन्छ, अनि कल पनि गर्नुहुन्छ। सायद कलको पर्खाइमा बस्नु भएको होला। म ढिला नगरिकन एकदम छिटो भन्छु, एकदम सबैजनालाई अब निकै डेडिकेसन गर्न चाहन्छु। साथसाथै मिठो सम्झना भन्दै छुट्टिन्छ है। Okay, bye.
नमस्ते बाई। ओके, रजनीजी हुनुहुन्थ्यो।
नमस्ते, बाई।
सो उहाँको डेडिकेसन्स लाइक फ्लुएन्टली जानुहुन्छ र अघि हामी कुरा
Sometimes I feel like she raps it.
Maybe एउटा फ्लुएन्टमा होइन। एनिवेज, अघि हामी कुरा गर्दै थियौँ अरुण, I just wanted to add up त्यसमै होइन, जुन कुरा थियो अब कलरसँग हामीले त्यति लङ कुरा गर्न पाएनौँ, त्यो कुरा जुन तपाईँहरू बाहिर निस्किँदै हुनुहुन्छ भने इफ तपाईँसँग प्रोपर प्रुफ छैन भने अब सुरक्षाकर्मीको काम हो त्यो त, हाम्रो सेफ्टीको लागि हो, स्पेसली उहाँहरूले गर्नुभएको, किनभने अहिले पनि लकडाउन नै चलिराखेको छ नि त होइन। सो तपाईँहरू बाहिर निस्किराख्नु भएको छ, चान्स मारेर या घुम्न कतै प्लिज नजानुहोस्, किनभने तपाईँ न घुम्न जानु पाउनुहुन्छ या न कुनै काम तपाईँको कम्प्लिट हुन्छ, तपाईँले दुःख मात्रै पाउनुहुन्छ र चोक चोकमा तपाईँ
अनि दुःख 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 मात्र पनि पाउने होइन, तपाईँको एउटा हुन्छ नि रमाइलोको पनले गरेर त्यो कारणले हुन्छ नि धेरैवटा जनजीवन हुन्छ नि तपाईँको प्रभावित मात्र होइन, डेन्जर जोनमै पर्नुहुन्छ क्या।
प्रभावित, मतलब यस
किनकि तपाईँ घुमेर आउनुहुन्छ, तपाईँ आउनुहुन्छ, घर फर्किनुहुन्छ, घरमा तपाईँको परिवार मेम्बर्सहरू हुन्छ नि, फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ, अनि you cannot take the risk. अनि त्यो भएर पनि हो।
एन्ड
अनि अर्को कुरा अभियसली स्टे सेफ, अनि तपाईँको सोसियल डिस्टेन्सिङ एकदम।
यस
अब त झन् कस्तो भने अलिअलि खुल्या खुल्या जस्तो अवस्था भइसक्यो त, मान्छेहरू झुप्पो झुप्पो देखिन थालिसक्यो। अब झन् यो अवस्थामा चाहिँ तपाईँले अझै यो कुरालाई सिरियसली लिनुपर्छ।
यस अझै अब झन् रिस्क बढ्दो छ होइन, जति खुल्दै जान्छ, जति खुकुलो हुँदै जान्छ त्यति हामीलाई नै रिस्क हुन्छ। सो यो रिस्कहरूलाई चाहिँ अब हामीले बुझेर मतलब मेन्टेन गर्नुपर्ने छ, जे जे गर्नुपर्ने हो, सोसियल डिस्टेन्सिङदेखिको कुरादेखि लिएर मास्कको युजदेखि लिएर तपाईँ घर गइसकेपछि एउटा आफूलाई सेनिटाइज राख्ने कुराहरूलाई चाहिँ अलिकति ख्याल गरौँ होइन। So it's very important to all of us and to our society, specially to our whole nation and the whole वर्ल्डकै लागि होइन, किनभने we all are suffering for this COVID-19बाट। Anyways, अहिलेको लागि चाहिँ let's go for another music video.
Another music video.
After that we both will be right back.
Enjoy.
Welcome back after that such a beautiful song. अनि त्यसपछिको सर्ट कमर्सियल ब्रेक हेर्दै हुनुहुन्छ यो कनेक्सन ओन्ली अन योहो टिभी HD र यो कनेक्सनमा चाहिँ तपाईँ सम्पूर्णलाई हामी कनेक्ट गर्ने गर्छौँ 4487641मा। अनि तपाईँसँग कनेक्ट भएर रमाइलो कुराकानी, सङ डेडिकेसन अनि रमाइलो रमाइलो म्युजिक भिडियोहरू पनि हेरेर हामी इन्जोय गर्छौँ र इन्जोयमेन्ट पनि एकदमै इम्पोर्टेन्ट छ भन्ने हाम्रो सोच पनि। सो I guess अहिलेको लागि भने चाहिँ कोही हामीसँग कनेक्ट हुन आइसक्नु भएको छ। सो को हुनुहुन्छ कहाँबाट? Let's get connected. Hello.
मन रहे पो माया प्रीति, हँस खेल हिरा मोती, मनै मर्केको तिर्सना हो, मनै मर्केको तिर्सना, मन रहे पो माया प्रीति, हँस खेल हिरा मोती, मनै मर्केको तिर्सना हो, मनै मर्केको तिर्सना, फुल फुले पो मन फुले पो हरियाली, पोहोर साल यस पाली, मन फुले पो हरियाली,
नमस्ते नमस्ते।
हाम्रो रुकुजीले जब कि गीत गाएर सुरु गर्नुहुन्छ हामीसँग बोल्न नि होइन रुकुजी, सधैँ तपाईँको भोइस डिफ्रेन्ट हुन्छ, कहिले कस्तो भोइसमा होइन नोटिस गरेछ?
अह मलाई चाहिँ रुकुजी, सरी मैले बिचमा काटेँ हजुर।
हजुर आज त घाँटी
मलाई आज दुईजना मान्छेको मिजाज देखेर एकदमै राम्रो लागिरहेछ क्या आजको दिन।
हजुर
मलाई थाहा थिएन यशोदाले आज यति राम्रो हुन्छ नि नाना लगाएर आउँछ भनेर। म स्टुडियोमा छिरेँ हजुर, छिर्नु भएको छैन, यसो हेर्छु होइन, मेरी प्यारी बहिनी, मेरो काइन्ड को होस्ट, एकदमै ट्यालेन्टेड पर्सनालिटी, कति राम्रो त्यो धागै धागो भएको प्याटर्न पनि कति राम्रो, पुरै हरियो मिठो राम्रो लुगा लगाएर आएको छिन्।
Thanks to my best friend.
अनि फर्स्ट कलर हुनुहुन्थ्यो रजनीजी, obviously full of energy, full of impact होइन, एकदम राम्रो भएको थियो। अनि म सोच्दै थिएँ आजको यो दिनको रमाइलो अझै बाँकी छ, यो कनेक्सनमा रमाइलो अझै बाँकी छ। अनि त्यसपछि सुरु भयो गाना, मनै मरे के को तिर्सना।
है हो नि त
अह र आज अब अभियसली यो पुरै कुरा घुमाएको चाहिँ मैले किन भन्दाखेरि रुकुजीले once in a blue moon चाहिँ के गर्नुहुन्छ भन्दाखेरि इन्ट्री गाना गाउँदै गर्नुहुन्छ।
कहिलेकाहीँ
अनि त्यो बेला चाहिँ रुकुजीको मुड अन हुन्छ र त्यही भएर मलाई थाहा पाउन मन लागेको कि आज गाना गाएर तपाईँ यो कनेक्सनमा कनेक्ट हुनुभयो भने चाहिँ आजको दिनमा के चाहिँ त्यस्तो खतरा चिज भयो कि आज पुरै हुन्छ नि गीत गाउँदै पुरै हामीसँग कनेक्ट हुनुभयो त।
है। होइन होइन, त्यस्तो केही होइन, कहिलेकाहीँ गाउनु मन लाग्छ नि त, मैले कहिलेकाहीँ चाहिँ गाइरहेको छु
त्यो मेबी रुकुजीको आज डिफ्रेन्ट इन्ट्री होइन, सधैँ के एउटै हेलो हाई नमस्तेबाट स्टार्ट गर्नु भनेर होला होइन रुकुजी?
है। तर आज घाँटी मेरो अलिक कस्तो भइरहेको थियो, भोइस अलिक चेन्ज नै आएको छ है।
हो, त्यही कारणले होला सायद घाँटी तपाईँ कस्तो कस्तो भएरै होला, अलिकति आवाज अर्कै अर्कै, अस्ति अर्कै।
अह
हुन
हो,
हो
त मैले अघि नै भने रुकुजी एभ्री टाइम रुकुजी अलिक डिफ्रेन्ट भोइसमा, मिठो भोइसमा आउनुहुन्छ होइन, प्रस्तुत गर्नुहुन्छ जे पनि आफ्नो कुराहरू।
मिठो मिठो त दुवैचोटि थियो। अह
सो रुकुजी यसरी हामीसँग कनेक्ट हुनुभएकोमा thank you very much, धेरै धेरै धन्यवाद होइन। एन्ड आज चाहिँ हाम्रो रुकुजीलाई हामीले फेरि अन्तिम कलरको रूपमा पाउँदैछौँ जस्तो छ होइन। अनि हामीलाई यहाँ टाइम सकिन सकिन थालेको कुरा पनि आइरहेछ होइन।
अह
सो एनिथिङ आज चाहिँ तपाईँकै चोइसबाट होइन, तपाईँकै मनबाट रुकुजी केही भन्न मन छ तपाईँलाई मजाले भन्न सक्नुहुन्छ।
अह
अघि पनि हामीले यही सोधेको थियौँ हाम्रो रजनीजीलाई पनि,
होइन, अब मलाई त त्यस्तो, मैले त गीत सुरुमै गाइहालेँ, म पछि गाउँछु भन्दिनँ कहिले पनि, म त स्टार्टमै गाउनु मन लाग्यो भने गाइदिन्छु, नत्र गाउँदिनँ होइन
अह हजुर,
कहिलेकाहीँ हामीले जबरजस्ती पनि लाउँछौँ।
है। अन्त र खै के भन्ने,
यसो भयो रुकुजी, कहिलेकाहीँ कस्तो हुन्छ
केही नभन्नु।
हजुर
नि, गानाबाट स्टार्ट गरियो के बोल्ने के बोल्ने भन्ने हुन्छ क्या। अब यहाँ हामीले के कुरा भनौँला त्यही कुरामा कुरा थपौँला भन्ने पनि कुरा हुन्छ। कहिलेकाहीँ त हामी भनेको त यहाँ जहिले पनि हामी यहाँ प्रेजेन्ट किन हुन्छौँ भन्दा तपाईँहरूसँग कुराकानी गर्नलाई हो नि त, अनि त्यही भएर पनि हो होइन। अनि अर्को कुरा के छ भन्दाखेरि यो रमाइलो कलरहरू चाहिँ हुन्छ नि, अब लास्टमा आउने बेला अनि टाइम कमी हुने बेला चाहिँ अप्ठ्यारो लाग्छ क्या। अनि मैले त खास भन्न त के खोजेको थिएँ भन्दा तपाईँको गाना सकिनु भएको छैन, okay it's time for dedication भन्नु लागिसकेको थिएँ। एनिवे रुकुजी, एकदमै एकदमै आज चाहिँ लिमिटेड टाइम छ, त्यसको लागि भेरी भेरी सरी होइन।
हजुर।
अब बज्ने गीत कसलाई डेडिकेट गर्न चाहनुहुन्छ हजुर?
अब स्पेसली त हजुरहरू दुवैजनालाई अनि
Thank you very much.
धन्यवाद।
सुमनजीलाई, पासाङजीलाई, मेरो घर परिवार, यो हो कनेक्सन हेरेर बस्नुहुने सम्पूर्णलाई।
Okay Rukuji, हाम्रो तर्फबाट चाहिँ हजुरलाई स्पेसली ल,
अनि हजुरको त्यो सानो बाई गर्ने सानो भुन्टुलाई
बच्चालाई पनि, बेबीलाई पनि।
आज छैन।
ओके बाई, नमस्ते रुकुजी, टेक केयर।
हस्, by.
Okay so Rukuji हुनुहुन्थ्यो होइन।
thank you.
म चाहिँ रुकुजीलाई किन मैले सोधेको थिएँ भने रुकुजीले तिमीलाई एक लाइन भयो भने तिमीलाई गाउ भन्नुहुन्छ कि भन्ने सोचिरहेको थिएँ क्या, कति भयो
होइन त्यो तिमी र म एकअर्कालाई आफ्नो गायन सुनाएर किन मार्न खोज्छौँ क्या यशोदा यार?
होइन कि तिमी मभन्दा त तिमी राम्रो गाउँछौ अरुण होइन।
यस्तो हो क्या, हेर कस्तो भन्दाखेरि bad is better than worst मात्रै हो क्या, it's not good, बुझ्छौ?
ओके ओके, सो साँच्ची भने मलाई गाउन आयो भने म देश खाइदिन्थेँ। सरी, देश त खानु भएन होइन, तर मतलब जे होस् गाउँथेँ मैले।
हो हो, होइन मैले थाहा छ यशोदा, खानेकुरा खाएन तिमीलाई थाहा छ, तर साँच्चीकै आज एकदमै राम्रो देखिनु भएको छ, मनबाटै भनेको उडाएको होइन, किनकि यशोदाले जहिले पनि अफ स्क्रिन मलाई कम्प्लेन गरिरहेको हुन्छ, दादा तपाईँ जहिले उडाउनुहुन्छ मलाई, जहिले पनि केही टपिक पाउनु भएन भने तपाईँ मलाई टपिक बनाइदिनुहुन्छ अनि उडाइदिनुहुन्छ, तर त्यस्तो होइन होइन, म जिस्किएको मात्रै हो।
ओके ओके फाइन, पुग्यो, भयो भयो। Anyways, thank you, thank you very much, thank you very much. So Arun is so good to me as always होइन। अनि सुमनजी, रियली सुमनजी हाम्रो बाहिर एमसिआरबाट पनि रियली भन्दै हुनुहुन्छ, maybe really Sumanji, maybe. Right, so anyways, thank you Arun Raj for being always good to me. एकदम पोजिटिभ भाइब्स दिन्छ उसले पनि। मेबी मतलब उसँग यति वर्ड्सहरू छ, यति कुराहरू छ तिमीसँग, अब तिम्रो पनि तारिफ गरौँ न होइन, तिमीसँग पर्सनालिटी जति छ, अब ऊ जति स्क्रिनमा राम्रो देखिन्छ त्योभन्दा राम्रो ऊ रियलमा पनि छ होइन।
Thank you.
र उसलाई म जहिले कम्प्लेन गर्छु, तिमी स्क्रिनमा कति नराम्रो देखिन्छौ, तिमी रियलमा कति ह्यान्डसम छौ भन्छु म होइन। दाजु भएर तारिफ गर्छु बेला बेलामा मैले होइन। सो एनिवेज या आज अरुणको पनि अलिकति दिइहालेँ। So thank you so much everyone for watching Yoho TV HD. And yes, फेसबुकमा पनि जतिजनाले लाइभ हेर्नुभयो, कमेन्ट गर्नुभयो, तपाईँ सम्पूर्णलाई thank you very much. हेर्दै थियौँ हामी तपाईँहरूको कमेन्ट पनि, and thank you so much all of you. र यस अझै पनि कोरोनाबाट हामी मुक्त भइसकेका छैनौँ, सो सबैजनाले सेफ्टी मेजर्सहरूलाई अपनाऊ and let's take care of our self and after that अरू त केयर भइहाल्छ हामी आफूले केयर गऱ्यौँ भने होइन। सो यही भन्दै I guess आज चाहिँ छुट्नुपर्ने बेला भइसकेको छ।
यस, डेफिनेटली तपाईँहरूसँग आज एकदमै रमाइलो एपिसोड भयो, एकदमै रमाइलो कुराकानी भयो। रुकुजीको गायन पनि सुन्यो भने रजनीजीको डेडिकेसन जहिले we love it है, एकदम राम्रो फ्लोमा गरिदिनुहुन्छ। र के भन्ने अब यशोदाको आजको राम्रो नाना जस्तै एउटा मिठो गाना तपाईँहरूको सामु पस्किँदै आजको लागि बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, शुभ सन्ध्या, बाई बाई।